Morning everyone, welcome back to my another video. तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। एन्ड गाइस, आजको टपिकले नै तपाईँले देखिसक्नुभयो होला, the death of the smallest man. Actually मैले यो भिडियो हिजै बनाउनु पर्ने थियो, तर हिजो धेरै राति भइसकेको थियो and I was like already like this in the sleep होइन, त्यही भएर मैले भिडियो बनाउन सकिनँ। एन्ड अर्को चाहिँ मैले उहाँलाई एकचोटि भेटेको थिएँ एन्ड उहाँ हिजो बित्नुभयो। That is a sad news होइन। त्यो मलाई एक्चुली मैले हिजो त्यस्तो न्युज सुनिनँ, उहाँ बित्नुभयो भनेर मात्र मैले सुनेँ एन्ड I was sucked होइन। तर मलाई त्यो खोज त्यस्तो केही गरिनँ, किनकि like I was already full sleep होइन, मलाई पुरा निन्द्रा लागिरहेको थियो। That's why in the morning मैले सबै खोज्ने काम गरेँ अनि कसरी के भयो। एन्ड मैले ट्रेन्डिङमा चाहिँ एउटा भिडियो भेट्टाएँ होइन, अनि मैले त्यो भिडियो चाहिँ अहिलेसम्म हेरेको छैन and I'm going to watch that video now. So without further ado, let's.
नेपालकै होचा कलाकार दिपेन शाहको बिहिबार बिहान निधन भएको छ। पारिवारिक स्रोतका अनुसार केही दिनअघि ज्वरो आएर अस्पताल भर्ना भएका शाहको उपचारको क्रममा आज बिहान अर्थात् बिहिबार 7 बजे निधन भएको हो।
ओ, ज्वरो आएको रहेछ त्यसैले। ए।
स्रोतका अनुसार उनको दुईवटै मृगौला फेल भएर मुटुमा पनि असर पुगेपछि उनको निधन भएको हो। 2055 सालमा दोलखाको भीमेश्वर नगरपालिका मकैवारीमा जन्मिएका कलाकार हास्य चलचित्र छेउन टुप्पो र झ्याइकुटी झ्याइँ मार्फत लोकप्रिय बनेका थिए। 31 इन्च मात्र अग्ला रहेका शाहले सारथी नामक चलचित्रबाट अभिनयको यात्रा सुरु गरेका थिए। उनी ललितपुरको डाँफे स्कुलमा कक्षा 10मा अध्ययनरत थिए। केही समयअघि उनले विश्वकै सबैभन्दा होचो कलाकारको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन प्रयास पनि थालेका थिए।
ओके,
उनको स्वास्थ्यमा पहिलेदेखि नै समस्या देखिँदै आएको थियो। यही कारणले उनको परिवार दोलखाबाट काठमाडौँ आएको थियो। कलाकार सङ्घका अध्यक्ष राम किशोर बोगटीले श्रद्धाञ्जलीका लागि उनको पार्थिव शरीरलाई नेपाल एकाडेमीमा राख्ने पहल भइरहेको जानकारी दिए। यसरी नेपालकै होचा कलाकार दिपेन शाहको निधन भएको छ। उनी अहिले हामी सम्पूर्णको माझबाट बिदा हुनुभएको छ। उहाँलाई हाम्रो यो युट्युब च्यानल मेरो पोस्टका सम्पूर्ण युनिटको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हस् त, ये it was the video. अनि यो भिडियोमा भनेको थियो उहाँको दुइटै मृगौला काम नलाग्दो भएर मुटुमा असर परेर बित्नु भएको रहेछ। एन्ड त्यो खास स्याड न्युज हो, किनकि द पर्सनलाई होइन, जसलाई मैले भेटेको थिएँ, तर मैले ठ्याक्क भेटेर अनि नमस्ते भनेर मैले तपाईँलाई कहाँ देखाएँ त्यस्तो लाग्यो, अनि उहाँले के भनेर मैले कुरा गरेको थिएँ। एन्ड होइन, जसलाई तपाईँले पहिले भेट्नु भएको छ अनि उहाँको निधन भएपछि तपाईँहरूलाई अलिकति अर्कै खालको हुन्छ नि त त्यो सोच। त्यसैले मैले यो सोच मेरो दिमागमा पनि आयो and I made this video guys. उहाँ खास राम्रै मान्छे हुनुहुन्थ्यो and I feel really sad about this. तपाईँहरूलाई पनि थाहा होला होइन उहाँ को हुनुहुन्छ भनेर, that's why I don't need to explain को हुनुहुन्छ भनेर। सो यो भिडियोले पनि, भर्खरको भिडियोले पनि एक्सप्लेन गर्यो। सो गाइज, अहिले धेरै मान्छेहरू पनि they are sad होइन। सो गाइज, मैले यही भिडियो खास हेर्न खोजेको थिएँ एन्ड I didn't knew कसरी म बित्नु भएको रहेछ। So I got the news now, त्यसैले okay guys, so that's the video होइन। तपाईँहरूलाई मन पऱ्यो भने सेयर गरिदिनु होला एन्ड त्यही हो। So thank you, peace out.